संसदभित्र पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, राजीनामा दे, राजीनामा दे। संवैधानिक सर्वोच्चता कायम गर, कायम गर, कायम गर। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि खारेज गर, खारेज गर, खारेज गर। मूल्य वृद्धि खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
संसदीय मर्यादा कायम गर,
कायम गर, कायम गर।
संसदीय मर्यादा कायम गर,
कायम गर, कायम गर।
संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुखलाई राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हत्यारा सभामुख राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हत्यारा सभामुख राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
संसदीय मर्यादा कायम गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर। हत्यारा सभामुख राजीनामा दे, मुर्दाबाद, छाडा मन्त्री राजीनामा दे, छाडा मन्त्री राजीनामा दे, हत्यारा मन्त्री राजीनामा दे। नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। संवैधानिक सर्वोच्चता कायम गर, संवैधानिक सर्वोच्चता कायम गर। नेकपा एमाले जिन्दाबाद।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर। हत्यारा सभामुख राजीनामा दे, हत्यारा सभामुख राजीनामा दे। सेरे तेरो पाराले, सेरे तेरो पाराले, सेरे तेरो पाराले। मापसे सरकार मुर्दाबाद, मापसे सरकार मुर्दाबाद। गैर संसद संसदमा प्रवेश निषेध गर, गैर संसदलाई संसदमा प्रवेश निषेध गर। संवैधानिक सर्वोच्चता कायम गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। खोप चोर मुर्दाबाद, खोप चोर मन्त्री मुर्दाबाद, छाडा मन्त्री मुर्दाबाद, छाडा मन्त्री मुर्दाबाद। रेणु यादवलाई बर्खास्त गर, रेणु यादवलाई बर्खास्त गर।
कमरेडहरू, आदरणीय उपस्थित कमरेडहरू, राष्ट्रिय युवा सङ्घ नेपाल अन्तर्जिल्ला विशेष प्रदेश कमिटीद्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेता कमरेडहरू, राष्ट्रिय युवा सङ्घ नेपालको विभिन्न तह र तबकामा रहेर क्रियाशील रहिरहनुभएका साथीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू र आजको यस प्रदर्शनमा, यस विरोध सभामा स्वतःस्फूर्त रूपमा सहभागी रहनुभएका सम्पूर्ण आदरणीय जुझारु कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिंह राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट स्वीकार्नुहोस् न्यानो सङ्ग्रामी अभिवादन। हामी सडक प्रदर्शनको अवस्थामा छौँ। व्यवस्थित ढङ्गले कार्यक्रम सञ्चालन गर्ने गरी निर्धारण गरिएको यो कार्यक्रम होइन। परिस्थितिको विशेष प्रदेशलाई दिए पनि यो समग्र रूपमा सिङ्गो राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रम हो। यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। र त्यही ढङ्गले तपाईँहरूको जुन उपस्थिति छ, यो उपस्थितिको लागि तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय युवा सङ्घ नेपाल एउटा सशक्त आन्दोलनको नाम हो, एउटा अभियानको नाम हो। राष्ट्रलाई सङ्कट पर्दाखेरि राष्ट्रियताको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा कुनै पनि सङ्गठनले अग्रणी भूमिका निर्वाह गर्छ भने, सडकमा सडक बाघ बनेर उपस्थित हुन्छ भने त्यो राष्ट्रिय युवा सङ्घ नेपाल रहेको छ। र आज हामी त्यही सङ्गठनलाई राष्ट्रमा एउटा यस खालको अवस्था, विशिष्ट अवस्था सिर्जना भइरहेको बेलामा हामी विरोध स्वरूप यो अभियानलाई, यो आन्दोलन अघि बढाइरहेका छौँ। मूलत आजको यस कार्यक्रममा धेरै त्यस्ता विशिष्ट नेताहरूलाई पनि हामीले आमन्त्रण गरेका छैनौँ। कार्यव्यस्तताको कारणले गर्दा सङ्गठनको नेताहरू, धेरै नेताहरू उपत्यका बाहिर हुनुहुन्छ, तर निरन्तर रूपमा गतिविधि गर्ने पनि सङ्गठन छ भने त्यो राष्ट्रिय युवा सङ्घ नेपाल हो। र निरन्तर रूपमा कुनै न कुनै कमिटीको संयोजनमा हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। त्यस्तो खालको कार्यक्रम हामी एउटा विध्वंस र हिंसात्मक कार्यक्रमहरू, त्यसरी उडन्द कार्यक्रमहरू मात्र गर्दैनौँ। हामी एउटा गतिशीलतामा विश्वास गर्दछौँ, हामी सृजनशीलतामा विश्वास गर्दछौँ। त्यसकारण हामी सृजनशील ढङ्गबाट कार्यक्रमको मोडालिटीहरू तयार गरिरहेका छौँ, जस अन्तर्गत हामीले अहिले सरकारले सत्तामा रहेर प्रदर्शन गरिरहेको जुन द्वैत चरित्र छ, त्यसलाई हामीले रचनात्मक ढङ्गले व्यङ्ग्यात्मक तवरबाट हामीले यो कार्यक्रमलाई आज अघि बढाइरहेका छौँ। राष्ट्रिय युवा सङ्घ नेपाल यो विभिन्न खालको एउटा अभियानहरूलाई, आन्दोलनहरूलाई अघि लैजाँदै गर्ने क्रममा आज हामी यस बानेश्वरको संसद भवनको नजिकै बसेर यो उद्घोष गर्न चाहन्छौँ। सर्प देख्दा बाहिर हात, माछा देख्दा भित्र हात गर्ने सत्ता गठबन्धनको नाममा एउटा जुन अपवित्र गठबन्धन छ, त्यो अपवित्र गठबन्धनमा संलग्न रहेर आफ्नो विभिन्न खालको स्वार्थहरू प्राप्ति गर्नको लागि जुन ढङ्गले कार्य गरिरहेको छ, त्यसको विरुद्धमा हाम्रो यो कार्यक्रम हो। निरन्तर रूपमा एक महिनाको बिचमा दुईचोटि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। पेट्रोलियम पदार्थको मात्र होइन, समग्र रूपमा यो देशमा मूल्य वृद्धिले आकाश छोइसकेको अवस्था छ। त्यसै गरेर संवैधानिक रूपमा पनि उदण्डता कायम भएको छ र एउटा संसदीय मर्यादालाई कायम राख्न हिंसात्मक आन्दोलन जुन ढङ्गले नेतृत्व गरेर अध्यक्षता गरिरहेको कमरेड प्रचण्ड आज पनि धम्कीको शैलीमा प्रस्तुत हुनुभएको छ। आज सत्ता गठबन्धनमै रहेर पनि सत्तासीन दललाई नै धम्की दिएर त्यहाँबाट पनि केही लाभ उपलब्ध लिन खोज्ने अनि त्यसलाई प्रभावित पार्नको लागि संसदबाट पनि महत्त्वपूर्ण निर्णय हुने बेलामा भाग्ने, हत्यारा सभामुखलाई ल्याएर राख्ने, आफ्नो यसलाई ल्याएर राख्ने संस्कारलाई चुनौती दिने गरिकन अहिलेको मन्त्रीले जुन खालको गैर जिम्मेवार अभिव्यक्ति दिइरहनु भएको छ, त्यो गैर जिम्मेवार अभिव्यक्ति पनि हामी पुण्य गौतमको निषेध गर, पुण्य गौतमको निषेध गर। एकछिनमा हामी यो कार्यक्रमको सन्दर्भमा हामी आफ्नो ढङ्गले कार्यक्रम गरिरहेका छौँ। पुण्यजी, तपाईँ एकछिन पारी गरेर बस्नुहोस्, तपाईँको समय आउँछ, आवश्यकता भयो भने तपाईँलाई हामी दिउँला। अनि उहाँले ल्याएको हो भने त्यो हामी सल्लाह गरेर गरौँला। र पुण्य हामी नेकपा एमाले राष्ट्रिय युवा सङ्घ नेपालको एउटा परिचय भने सभ्यता पनि हो, सभ्य रूपले प्रस्तुत हुन्छ। अन्य सङ्गठनले भएको भए पुण्य गौतममाथि हातपात गरिसक्थ्यो, पुण्य गौतमले लचार पचार गर्थ्यो, तर हामी त्यो गर्न चाहँदैनौँ। हामी ससम्मान उहाँलाई यहाँबाट पर पठाइरहेका छौँ र यसै सन्दर्भमा विरोधको कार्यक्रमहरू अघि बढ्दै गर्दछ, नारा जुलुसहरू अघि बढ्दै गर्दछ। यो कार्यक्रमको सन्दर्भमा आफ्नो संक्षिप्त भनाइ राखिदिनको लागि राष्ट्रिय युवा सङ्घ नेपाल अन्तर्जिल्ला विशेष प्रदेश कमिटीको इन्चार्ज कमरेड बलराम बेलबासीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद संयोजक कमरेड। यो जनघाती सरकारको विरुद्धमा, यो अन्यायी सरकारको विरुद्धमा न्यायको कफन बाँधेर यो आन्दोलनमा, यो विरोध कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण न्यायप्रेमी युवा साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण साथीहरूमा म अन्तर जिल्ला विशेष प्रदेश कमिटीको इन्चार्जको तर्फबाट तथा राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आज यो अपवित्र गठबन्धनबाट शिक्षित सरकारले जुन किसिमका जनघाती कामहरू गरिरहेको छ, देशका गरिब जनताहरूको ढाड सेक्ने गरिकन मूल्य वृद्धि लगायतका दैनिक उपयोगी वस्तुहरूको मूल्य वृद्धि जुन ढङ्गले गरेको छ, त्यसको विरोध स्वरूप र संसदको सर्वोच्च संस्था जस्तो संस्थामा हत्यारा सभामुखलाई अहिलेसम्म राखिरहेको छ, त्यसका विरुद्धमा हामीले साङ्केतिक रूपमा यो विरोध कार्यक्रमका आयोजनाहरू गरिरहेका छौँ। त्यसै स्वरूप आज हामीले यो देशको सरकारमा, यो देशको सदनमा र यो देशको सडकमा रहेर जुन किसिमको दैव चरित्र देखाइरहनु भएको छ कमरेड प्रचण्ड र कमरेड माधव नेपालहरू, त्यस्तालाई खबरदारी गर्नको निमित्त हामी राष्ट्रिय युवा सङ्घ नेपालले यो कार्यक्रमको आयोजना गरेको छ। सरकार संसद र सडकमा तीन किसिमका रूपहरू देखाएर देशका नागरिकमाथि नाङ्गो नाच गर्ने काम यो सरकारले गरेको छ र देशको सरकारको नेतृत्व गरेका केही मन्त्रीहरूको अभिव्यक्ति अत्यन्तै खेदजनक छन्। मन्त्री रेणु यादवले दिएको अभिव्यक्ति मधेसका जनतामाथि जुन रगतको होली किसिम खेल्ने किसिमको इच्छा जाहेर गरेर दिएका अभिव्यक्ति र संस्कृति मन्त्री प्रेम आलेले अहिले सञ्चार माध्यमहरूमा आइरहेको कुरा जुन व्यक्त गर्नुभएको छ, जुन किसिमका संवादहरू व्यक्त गर्नुभएको छ, त्यसका विरुद्धमा पनि राष्ट्रिय युवा सङ्घ नेपालले ती किसिमका मन्त्रीहरूको बर्खास्तीको माग गर्दै र समग्र यो सरकारले गरेका अनैतिक, जनघाती र देशका विरुद्धमा जुन नकारात्मक कामहरू गरिरहेको छ, त्यसका विरुद्ध फेरि पनि नेपाली युवाहरूको नेता सङ्गठन, न्यायप्रेमी युवाहरूको नेता सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल सडकमा उत्रिन बाध्य भएको छ र हामीले सडकबाट खबरदारी पनि गरिरहेका छौँ। आज सरकार महाकाली नदीमा भारतीय एसएसबीले तुइन काटेर एउटा नेपाली युवाको हत्या गर्दा गरेको छ। यी जनघाती र जनविरोधी कार्यहरूको घोर निन्दा र भर्त्सना गर्नको लागि पनि हामीले आम नेपाली युवाहरूलाई सचेत गराएका छौँ र जागरुक गराएका छौँ। आदरणीय साथीहरू, तपाईँहरू पनि हाम्रो यो महाअभियान युवा सङ्घको यो न्यायिक अभियान, न्यायिक आवाज बुलन्द गर्ने अभियानमा सामेल हुनुभएको छ। त्यसलाई हामी राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटीको तर्फबाट फेरि पनि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र जसरी संवैधानिक सर्वोच्चता पनि कायम नगरिकन एउटा हत्यारालाई आज नेपालको सर्वोच्च संस्थाको सभामुख बनाइरहेको छ, त्यसको तुरुन्त त्यो सभामुखलाई कारवाही गर्नको लागि र गैर संसदहरूलाई संसदमा प्रवेश निषेध गर्नको लागि र अवाञ्छनीय गतिविधिहरू, अवाञ्छनीय विचारहरू व्यक्त गर्ने मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्न र यो मूल्य वृद्धिको जुन किसिमको मूल्य वृद्धि भएको छ त्यसको तुरुन्त यथाशीघ्र फिर्ता गर्नको लागि राष्ट्रिय युवा सङ्घ नेपाल हरेक ठाउँबाट देशका विभिन्न कुना काप्चाबाट आफ्नो आवाज बुलन्द गरेको छ र निश्चय पनि यस्ता कार्यक्रमहरूले सकारात्मक सन्देश दिँदै यो सरकारलाई यी किसिमका व्यवहारहरू नगराउनको लागि हामीले खबरदारी पनि गर्न चाहन्छौँ र सम्पूर्ण साथीहरूलाई यो कार्यक्रममा उपस्थित हुनुभएको छ। यसै गरी अन्यायका विरुद्ध न्यायको फेटा बाँधेर यस्ता कार्यक्रममा फेरि पनि आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यालयमा उपस्थित हुनको लागि हार्दिक अभिवादन व्यक्त गर्दछु र म नाराहरूलाई पनि कन्टिन्यू दिन चाहन्छु। धन्यवाद।
माकुले गद्दार।
आगो ताप्नु तातो।